कोदोको जुस है साथीहरू।
ह्याप्पी साकेला बनाइदिएको।
ह्याप्पी। सेवारो नमस्ते सम्पूर्णलाई, अनि स्वागत छ मेरो युट्युब च्यानल सुकमा भ्लगमा। अनि के कस्तो हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरू सामु अर्को भिडियो लिएर। अनि आज चाहिँ म मेरो साथी प्रतिभा चामलिङ राईकोमा जाँदैछु, मायाकोमा। मायाले चाहिँ मलाई इन्भाइट गर्नुभएको छ, आज सेलरोटी बनाइ खाउँ है माया भन्दै हुनुहुन्थ्यो। अनि मैले हुन्छ भनेर अघि भनिसकेँ। कस्तो मतलब गलेर, हिजो हामी तिनजुरे गएको थियौँ नि त, अनि एकदमै गलिरहेको छौँ, ज्यानले आराम खोजिरहेछ। त्यही पनि अब म मायाकोमा जान्छु। मायाले अघि नै कतिखेर कहाँ हुनुहुन्छ भनेर मेसेज गर्दै हुनुहुन्थ्यो। अनि अब जाने हो, 1:30 भइसक्यो कि, अनि जाने। यस्तै चलिरहेछ जिन्दगी। तपाईँहरूको के कस्तो छ गाइज? अनि हिजो तिनजुरेको भ्लग चाहिँ म एडिट गर्दैछु। अनि साथीहरू, तिनजुरेको भ्लग चाहिँ मैले एडिट गर्दैछु कि, म भरे हाल्छु कि भोलि हाल्छु, भिडियो हेर्नु होला ल। अनि यहाँ हेर्नु न साथीहरू, बेडहरू यस्तो लथालिङ्गै छ, यस्तो लथालिङ्गै छ। अब कतिखेर मिलाउनु, अब भोलि मात्र भोलि त होइन, भरे बेलुका मात्र मिलाउनु पर्ला। अनि म चाहिँ सायद अब भयो भने उता उतै काममा जान्छु कि घरमा आउँछु, के गर्नु गर्नु। कुखुरालाई चारो पनि सिद्धिरहेछ, चारो ल्याइराखौँ कि भरे आएर ल्याऊ। उफ, धरानको मौसम हेर्नु न, यस्तो घाम लागिरहेछ अनि म त सुतिरहनु मन लागिरहेछ, तर पनि अब ठिकै छ। यो आजभोलि त साथीहरू मेरो त कस्तो ब्याक पेनको समस्या भएर नि के गर्नु गर्नु, अब एक्सरे गर्न जानु कि के गर्नु भइरहेछ। अनि अब मायाकोमा जानु पऱ्यो, हेर्दै गर्नु होला भिडियो। अनि हिजो तिनजुरेको भिडियो चाहिँ एकदमै म एडिट गरेर तपाईँहरू सामु प्रस्तुत गर्नलाई एकदमै आतुर छु साथीहरू, आतुर छु। अनि एकदम रमाइलो भएको थियो, तर अब गलियो नि त, बिहानै गएको फेरि बेलुका आइपुगेको। अनि यता मेरो भान्जा भान्जीको रुम पनि एकदमै लथालिङ्गै छ, अब बनाउनु पनि आज म भ्याउँदिनँ। अनि ढोका खोली राखेर जानु पऱ्यो, म यत्तिकै जानु पऱ्यो। कस्तो थाकेर थाकेर ज्यान यति गलिरहेछ, यति गलिरहेछ कि नमिठो तरिकाले भन्दै अब मायाकोमा नै भेटौँ ल गाइज। माया के गर्दै हुनुहुन्छ? मेरो प्लान्टहरू पनि अहिले त कस्तो मतलब मर्छ होला भनेर भन्दै थिएँ, तर अहिले त यहाँ सप्रिँदैछ। यस्तो सकुन मिल्छ कि मलाई, सकुन सुकुन, यस्तो सुकुन मिल्छ मलाई यो प्लान्टहरू देखेर। मन पनि फ्रेस क्या, आनन्द हुन्छ। त्यही भएर मैले रोपेको। अनि यो सुजनाले दिएको प्लान्ट यो यत्रो भयो, सफा गर्नुपर्ने। हेर्नु न, यति अल्छिनी छु कि म, यति अल्छिनी। अनि यो स्नेक प्लान्टहरू आउँदैछ। अनि यो लक्की ब्याम्बो, खै यो त के हो कुनि, यो पिस लिली, पिस लिली यहाँ छ। यो सानो बच्चा रोपेको मैले, हुन्छ कि हुँदैन। अनि यो मनी प्लान्ट, अनि यसलाई त के पो भन्छ हौ, कस्तो फ्याट्टै भन्ने आएन क्या। अनि यिनीहरू छ, यिनीहरू छ, यिनीहरू छ, यिनीहरू छ, यस्तै छ। ल मायाकोमै भेटौँ है ल। अनुहार एकदमै थकित देखिराख्नु भएको छ नि है, तर पनि म भ्लग बनाइरहेको छु। ल बाई, भरे भेटौँ मायाकोमा। साथीहरू, म चाहिँ मायाको घर आइपुगेँ। माया किधर? पाकिसक्यो कि क्या हो सेलरोटी? पाकिसक्यो कि क्या हो? वाह! हँ? माया,
ए, भिडियो बनाउनु भयो।
कति छिटो अनि, how fast?
थोरै पकाएको नि त।
अनि यसलाई थोरै भन्छ, यहाँ यति छ, यहाँ यति।
छैन।
होइन, कसरी अनि भिडियो बनाउनु होइन?
बनाइन मैले त।
माया, म त यो साडी त जोगाउनै सक्दिनँ होला भनेर लाइनँ।
लाउनु नि त हौ।
सेतो भरै के भयो भनेर मन्दिर जाँदा त लाउँ कि भन्दै थियो, तर होस्।
के हुन्छ त, लाउनु नि कहिले।
माया चेन्ज भएछ त।
के चाहिँ?
यो कस्तो राम्रो, मेरो नि यस्तो फेर्ने बेला भइरहेछ हौ माया, कस्तो बाक्लो रहेछ।
ए, यो लगाइसक्नु भएको थिएन र, पुरानो भइसक्यो त उहिले। होइन, हामीले एकचोटि चटपटा खाएर
आएको थियो होला, अँ आएको थियो। अमै नि त बिचरा माया, कस्तो गोलो गोलो फुल्नु भएको माया।
के हो नजानेर।
उयो भ्लग बनाऊ न त अनि मुखमा के के फुलै बनाउँदै हुनुहुन्छ?
होइन, केही गरेको छैन म त।
फुल भ्लग बनाउनु नि त अनि।
बनाउनु, तपाईँ बनाउने बनाउनु, यो त नदेखाउनु नि लाज हुन्छ यति चाहिँ।
म ए न एक्लै हुनुहुन्छ?
छैन।
ए हो र, कता हुनुहुन्छ?
अहिले कलेजबाट आएर उठ्नु खाना खाएर अफिस।
कहाँबाट? ए यो चाहिँ के डाइरेक्ट भाँडामा चोर्नु भएको माया?
हजुर,
फिल्टर पानी पनि राख्नु नपर्ने है पछि।
हजुर, रोटी खानुमा।
ठिकै छ। म त गलेर माया थकित छु हौ, थकित।
त्यस्तो त लाग्दै थियो हिजो, त्यत्रो त्यत्रो लङ टुर गरेर आउनुभएको नि, धन्न पो स्कुटीमा त म त डर हो, मलाई त हिजो डर पो लाग्छ माया।
त्यही त बाटो माया पानी नपर्दा त ठिकै हो नि।
मलाई त लामो उता डर पो लाग्छ अहिले त, के भएको?
ल
हजुर, अस्ति चाहिँ स्कुटी कहिले पङ्चर हुने गाडी स्कुटी टायर होइन, त्यस्तो भएपछि चाहिँ मलाई डर लाग्न थालेको।
हो। ए त्यो अस्ति नै ए
हजुर, मलाई खासै लाग्दैन थियो,
घरिघरि त लाग्छ नि माया।
नत्र त्यहाँदेखि त पक्कै हत्यो त्यो के थिएन, टायर चाहिँ त्यस्तो भएर थिएन। अलिक मेडिकलदेखि अलिक माथि आएपछि खिस्केको हावा बिस्तारै आउने थियो,
मिठो रहेछ त माया।
त्यो चिनी पनि त्यति लागेन र म त एकचोटि उयसमा त्यहाँदेखि लम्चा
कस्तो क्रन्ची माया,
लम्चा बनाएको।
यो खान्छ है माया?
खानु न, खानु, भोक लागिसक्यो होला।
होइन, करेन्ट सब्जी बनाइदिएको बुवालाई, त्यहीसँग भात खाएँ नि मैले पनि।
ए, बहिनीको लागि कसको लागि हस्पिटल?
बहिनीको दिदीको गाइनोमा देखाएको अरे। बस्दै जानु चाहिँ आनन्दको माया।
माथि अन्त है, त्यो दिन त हप्ता हप्ता हुन्छ है।
फेरि भाउजूलाई यता आइन नपुगी नहुने, इटारी नपुगी नहुने।
ए, टिकटक भिडियोहरू त बनाउनु भएको छैन भाउजूको भिडियो टिकटक देखेकै छैन मैले त्यति।
पिठो के को बनाउनु भयो?
रोटी पकाउने चामल लिएर।
अनि अहिले भिजाएर
हिजो भिजाएर अलिक बाँकी।
अब माया र म के के गर्छौँ अहिले हेर्नु होला है साथीहरू।
नि त नि।
ल मायाले चाहिँ यहाँ अचार रोटी रेडी भइसकेको छ। त्यता त नदेखाउँ होला है, केही देखाउँदा नि केही हुँदैन। यो स्पेसल धेरै हुन्छ माया। यो चाहिँ प्योर कोदोको जुस है साथीहरू।
होइन न, ह्याप्पी साकेला मनाइदिएको,
ह्याप्पी साके
साकेलाको छुटले गर्दा मात्रै पाएको हो, नभए चल्दैन।
हामीलाई चल्दैन होइन। मायाले चाहिँ यस्तो अचार के विधि जाँगर चलेको के को हो, लप्सीको हो कि क्या माया?
त्यो तितिलीको एउटा एउटा इस्कुसको।
इस्कुस ए ए बट्टामा मिठो हुन्छ, पहिला म नि बनाउँथेँ नि।
हजुर, सुकीको इस्कुस। हजुर, उहिले।
अनि यस्तै छ है। अनि खाएको भ्लग चाहिँ मायाकोमा आउँछ,
मेरोमा त खिच्नु र तपाईँकोमै खिच्नु न,
खिच्नु न माया। म सर्ट सर्ट गर्छु, अलिअलि गर्दा गर्दै भिडियो नि कति लामो हुन्छ हुन्छ हो।
तपाईँकोमै खिच्नु। हजुर, चिसो बाज्नु धेरै छैन है। म त हिजो खाएको कि बसेको जाने
ए हो,
दिनभरि के सोयाबिन बनाएर
ए ल है। मायाले चाहिँ यस्तो भेराइटी रेडी पारिसक्नुभयो।
छैन है त्यस्तो त।
आलु
फ्यानले बन्द नभएको
है साँच्चै नि
आउनु।
साथीहरू, मैले हिजोको भ्लग चाहिँ आज कन्टिन्यू गर्दैछु ल। मैले हिजो किनभने पुरा गरिनँ। हिजो मायाकोमा गएँ, खायौँ, एकछिन आराम गऱ्यौँ। हिजो मैले भनिसकेँ कति धेरै थकित थिएँ भनेर। आज चाहिँ फ्रेसै छु। अनि मैले भर्खर खाना खाइसकेँ, यतिखेर 3 बजिसक्यो। अनि हेर्नु न साथीहरू, यो मेसिन चाहिँ एउटा बहिनी आउनुभएको थियो क्या मार्केटिङ गर्दै। अनि कस्तो मैले त लिइ पो हालेँ त। मार्केटमा 3500 छ भन्दै थियो, मैले अनि यहाँ कति 1599, 1600। यहाँनिर चाहिँ यति धेरै सामानहरू रहेछ क्या। यो चाहिँ मसाजको लागि क्या, ठिक्क ढाड पनि दुखिराख्नु, ठिक्क यस्तो घर घरमा आउनु कस्तो संजोग। अनि मैले त केही नसोचिकन फ्याट्टै लिइहालेँ। अनि बा बिग्रिहाल्ने हो। अनि यस्तो छ फाल्टा फाल्टै, उसको लागि, यो के को लागि, पैतालाहरूको लागि अरे, योहरू यस्तो यस्तो खै के के को लागि। अनि यसले चाहिँ फेसमा पनि काम गर्छ अरे, फेसको लागि पनि। अनि यहाँ यसरी हाल्नुपर्ने रहेछ, यो निकाल्नु। केही नसोचिकन मैले त ड्याङ्गै लिइहाल्थेँ। अनि यस्तो हुने रहेछ क्या, सब कुरा सन्जोग क्या, ठिक्क ब्याक पेन भइराख्नु अनि यसरी चल्दो रहेछ क्या। अनि फास्ट स्पिड, अनि यो चाहिँ मसाज यस्तो फेसको लागि पनि काम गर्दो रहेछ क्या। औ यस्तो डङ डङ पुग्छ त भाइ, यसरी काम गर्दो रहेछ क्या। वाउ, क्या आनन्द आएको, यस्तो फेसको लागि नि काम गर्दो रहेछ। कस्तो मजा आएको हौ। टाउको दुखेको बेला नि काम गर्ने रहेछ यसले चाहिँ। ब्याक पेन सबै देखाएको रहेछ नि त यहाँनिर। 2 वर्ष कि 5 वर्ष वारेन्टी अरे। अनि कस्तो पटाटट बोल्ने क्या मार्केटिङ गर्ने बहिनीमा त ट्वा परेको। 6 लेभल फ्रिक्वेन्सी है, कस्तो दामी त दामी हुने रहेछ। मैले लिइ पो हालिदिएँ त गाइज, एकदमै काम गर्ला जस्तो छ। काताकुती लाग्ने क्या। अया आँखा त दुख्दो रहेछ यार, यस्तो ढाड पनि दुखिरहेछ कि। यो भयो अनि रोक्यो। त्यो चाहिँ मुभ लाएर गर्नु पर्यो। अनुहार त मेरो त फुर्र गरिरहेछ त हौ। बुवा त्यो भुइँमा ओछ्याउनेहरू बाहिर निकाल्नु न। रुम सफा गर्नुपर्ने छ, मैले हिजोदेखि गरेको छुइनँ, ढिलो भइसक्यो। त्यो ओछ्याउनेहरू मेरो ब्याक पेन भइरहेछ क्या नि। हो त्यहाँ सुकाउनु न घाममा, म भुइँ पुस्छु त्यहाँनिर। अँ हो त्यो सुकाउनु न। कस्तो ढाड दुखिरहेछ कि। ढुङ्गा खोज्दा देउतै जुर्नु भनेको यो हो क्या साथीहरू। आफ्नो ठिक्क दुखिराख्नु अनि ठिक्क मार्केटिङ गर्दै आउनु। म त नलिनु पऱ्यो भनेको, फेरि म काम गर्दै थिएँ कि दिदी हेर्नु त यसरी काम गर्छ क्या भनेर यस्तो गरिदिएपछि त अनि ल अहिले भेटौँ है साथीहरू, म रुमहरू सफा गर्छु अनि धन्दा सन्दा भर्खर गरिसकेँ। अनि अहिले आजको भ्लग चाहिँ म अहिले आजै के अरे हो तिनीहरू। ल साथीहरू, अहिले एकछिनमा भेटौँ है। ल म अब रुमहरू सफा गर्छु, लुगाहरू अलिअलि धुन्छु, एकदम फोहोर भइरहेछ रुमहरू पनि। अनि त्यसपछि भेटौँला है। ल है साथीहरू, मैले चाहिँ रुम सर सफाइ गरेँ अनि बढार कुढार सब सकेँ। अब नुहाउनु पर्ने छ, लुगा धुन चाहिँ भ्याइनँ, यहाँ निकालेर राखेको छु, यस्तै छ। अब यो लुगा चाहिँ भरे बेलुका धुनुपर्छ कि बिहान धुने विचारौँला। अनि आज धरानको मौसम यस्तो छ, यस्तो अघिसम्म त घाम लागिरहेको थियो, अनि अहिले चाहिँ अँधेरो भएर आएको छ। अनि यहाँनिर फुलहरू चाहिँ यसरी फुलिरहेछ। यो फुल छ नि, यो फुल चाहिँ पानीमा चाहिँ नसप्रिने रहेछ क्या। यो यसको सिजन यतिखेर चाहिँ अलिक होइन होला, तर पनि फुलिरहेछ, कस्तो मजाले फुलिरहेछ, मजाले। यो बाह्रै मास फुल्छ। अनि यो छ, यो छ, यो छ, यो चाहिँ फुलेकै छैन है। अनि यो छ, योहरू पनि फुलेको छैन। गमला चाहिँ कलर गर्ने बेला भएको छ। अनि यस्तै छ, कस्तो राम्रो फुलेको। यो पनि बाह्रै मास फुल्छ, बाह्रै मास फुल्छ है, त्यस्तै छ। अनि म तपाईँहरूलाई मेरो रुम देखाउँछु ल, मैले अघि सफा गरेको छु नि त। ल हेर्नु है, यस्तो छ, सर यस्तो छ। यहाँनिर लुगाहरू लथालिङ्गै थियो, सिनिक्क पारेर राखेँ। अनि यस्तो छ, यस्तो छ। यहाँनिर ऐना छ, यहाँनिर म छु नुहाउनु पर्ने। अनि यो चाहिँ हाम्रो पुर्ख्यौली सम्पत्ति है। यो चाहिँ बाउ बाजे आमाहरूले चलाउनु भएको कुप्पी क्या, यसलाई कुप्पी भन्छ। यसमा चाहिँ मट्टीतेल हालेर पहिला गाउँघरमा चाहिँ बालिने चलन थियो। कस्तो टल्क्यो हौ, यस्तो छ, मैले फ्रेम गरेर राखेको हो। अनि यहाँनिर छ यी म सानोको यस्तो छु, मेरो दाजु बुवा मम्मी यस्तो छ। यहाँ गुडिया यस्तरी राखेको छु। यो चाहिँ रेडियो चाहिँ होइन है, यो स्पिकर हो ल। यहाँ छ। अनि यहाँ छ मेरो डलहरू, जसको घरमा केटाकेटी छैन उसैको घरमा धेरै डलहरू क्या। यहाँ छ। यो अस्ति पनि मैले भनेँ होला, यो इन्डियादेखि ल्याएको हो। अनि यो मैले इटहरीमा किनेको, यो मैले आफै किनेँ। यो चाहिँ मेरो साथीले मलाई गिफ्ट गरेको। म रिसाउँछु अरे नि त, रिसाउँदा यस्तै भुक्क फुल्लिन्छु अरे, अनि त्यही भएर यस्तो भएको ल्याइदिरहेछ। केटाकेटीले हिजो फोहोर बनाइदिएछ क्या खेलेर यहाँनिर, यस्तो छ। अनि त्यसपछि यता जाउँ, अब यो मेरो गार्डन भयो रुमभित्रै। मलाई चाहिँ कस्तो ग्रिनरी मनपर्छ नि त, त्यही भएर अघि हिजोको भिडियोमा पनि मैले अलिकति गरिरहेको छु होला। यस्तो छ। मलाई त रुमभित्र त मर्छ होला जस्तो लाग्दै थियो, तर सबै बाँचिरहेछ। यिनीहरू पनि अब बाँच्न बाँच्न लाग्यो, बाँच्छन् होला सायद। यतिको त भइसक्यो नि त। पानी पनि खासै हालेको छैन, धेरै हाल्यो भने मर्ने रहेछ क्या। अनि यो चाहिँ मैले यत्तिकै ठुल्ठुलो हाँगा भाँचेको थिएँ नि त, उहिले छ। अनि यो टुसा मात्र रोपिदिएको थिएँ, कस्तो ग्रिन भएर आएको छ। अनि यो छ, यो यस्तो छ मेरो रुम चाहिँ, यस्तो छ। के गर्नु साथीहरू, अब जतिन्जेल बाँची छ त्यतिन्जेल त ह्याप्पी भएर बाँच्नु पर्यो नि, खुसी भएर। आफूलाई के गर्दाखेरि खुसी खुसी मन मिल्छ, सन्तुष्टि हुन्छ मन, त्यो त गर्नु पर्यो। त्यही भएर अनि मैले चाहिँ यहाँनिर यसरी रोपेको छु। यहाँ माथि छ, यहाँ माथि छ, यति छ। यो टेपहरू पनि उकाएर फ्याल्नु पर्ने छ। अनि यस्तै छ रुमको हालत चाहिँ, यस्तै यस्तै छ है, यस्तै छ। अनि यतापट्टि भयो, यो मेरो सिटिङ रुम, यो चाहिँ भयो सिटिङ रुम। यो तोङ्बाहरू छ नि साथीहरू, यो कति महँगो लाएर किनेको पो त यो तोङ्बा त 5000 रुपियाँ गोटा, 20,000को। अनि यहाँ छ फ्यामिली, यता फ्यामिली फोटो। यो मेरो मामलाको यता हुनुहुन्छ नि, यतापट्टिको मेरो मामलाको बोजू, यता मेरो सासू ससुरा बुवा आमा हुनुहुन्छ। माथि हामी यो हाम्रो बिहेको फोटो, यो सासू आमा र हामी, सासू आमा, आमाजी दिदी र म। यो यस्तो छ। अनि यतापट्टि छ यो चाहिँ मेरो भान्जा भान्जीको कोठा। यस्तो फोहोर लथालिङ्गै थियो कि यो यतिको पनि मैले अघि मिलाइदिएको है। यो सक्सहरू जता पायो त्यतै यस्तो छ। कोठाहरू सफा राख्नु है, अनि मच्छर पनि आउँदैन भन्छु। हस् माइजू त भन्नुहुन्छ, तर खोइ यता नि यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। यहाँ माथि हाम्रो बिहेको फोटो यस्तै छ। यो रुम चाहिँ अघि मैले यति धेरै फोहोर निकालिदिएको छु कि यस्तै छ। ल्या यस्तो रुम पनि देखाइदिएँ मैले अब। अनि यतापट्टि भयो किचन। किचन चाहिँ यस्तो मेसी मेसी छ, सामानहरू मिलाएकै छैन। कति गर्नु, कम्ता फोहोर निस्केको होइन। यहाँनिर छ, यहाँ छ, यस्तै छ। लाइट आयो, ल यस्तै छ। अनि यहाँनिर मैले यो ल्याएको छु, यो बुवालाई लगाइदिनु पऱ्यो कालो मेहेन्दी भनेर लगाइदिन्छु बुवालाई। बुवा, ए बुवा, नुहाउनु पर्ने छ, फ्रेस हुनुपर्ने छ, अनि फेरि काममा जानुपर्ने छ। यस्तो देखिरहेको छु। कसको हेयरबिन हो नि भुइँमा झरिरहेको थियो र टिपेर लगाएको अघि बढार्दाखेरि। कहिलेकाहीँ त आफ्नो रुममै बसेर बस्दा नि कस्तो आनन्द हुन्छ भने नि, शान्त मिल्छ भने नि। तर रुम चाहिँ सफा हुनु पर्यो। अब म यहाँ बुवालाई मेहेन्दी लगाइदिन्छु। पानी पर्छ कि क्या हो बुवा? यहाँनिर फेरि कुखुराको चल्लोहरू पनि छ नि, चल्लोहरू। त्यो किन तानेको? आउनु न यहाँ, मेहेन्दी लगाइदिन्छु म। आफै झार्छ नि कसले? छिटो मेहेन्दी लाउने म लगाइदिन्छु, यहाँ आउनु त। मेहेन्दी लाउनु। अस्तिको बट्टा खै? बस्नु ल। हेर्दैन, चारो दिनु जानुपर्ने, ढिलो भइसक्यो। अनि के भन्छ, भिडियोमा आउनु हुँदैन? भोक लाग्यो? खै माथि हेर्नु, माथि। भ्लग बनाउँदै गरेको छ मैले।
अनि भित्रको उयो चाहिँ के हो त?
के?
चार्जमा राखेको डल्लो डल्लो।
त्यो मसाज गर्ने। अघि एउटा केटीले भिडाइहाल्यो नि मलाई।
फ्रीमा?
कहाँ फ्री?
कति त्यसलाई?
1300।
ए, लल्लु बनाएर दिइहालेछ।
कति कति पकाउनु?
खै, खै, खै।
1600 त बरु कहाँबाट आउँथ्यो नि।
खै ठाडो हुनु न, ठाडो। अलिक ठाडो हुनु।
अनि धुनु नि, नुहाउनु पर्छ त नि अहिले दलेर। साबुनले मिची मिची नुहाउनु पर्छ।
गइहाल्छ नि, एकछिनको पछि मलाई।
एकछिनमा नुहाउनु नि। बेलुकी बेलुकी। भान्जी, ए भान्जी, के गर्दै हुनुहुन्छ? नुहाउँदै? जुम्रा हेर्नु न, यहाँ आउनु त एकछिन। लिखा छ, लिखा। ल साथीहरू, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। मेरो भ्लग के कस्तो लाग्यो होला, कृपया प्रतिक्रिया दिनुहोला भन्दै सुकमा भ्लगबाट आजलाई बिदा हुन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ भन्दै बाई बाई बाई।